रुबुसा रुबुसा सृजनाले सजाऊ सुन्दर संसार।
रुद्राक्ष लाएर हैन, कोट प्यान्टमा सजिएर पछिल्लो समय नेपाली चलचित्रका नायकहरूले 20 लाख 30 लाख 50 लाख लिएका प्रसङ्ग आउँदाखेरि रवि ढुङ्गाना पनि के कम राजा साहेब बन्नुभयो, प्रधानमन्त्रीको भन्दा उहाँको चर्को भयो, 18 लाख लिए भन्ने समाचार मिडियामा आएको छ। क्लियर गर्दा के हो आज स्पष्ट रूपमा तपाईँ कस्तो भूमिकामा के हो कसो मेनमा हुनुहुन्छ सबै कुरा स्पष्ट पारिदिनका लागि म अनुरोध गर्छु।
धन्यवाद। सर्वप्रथम त तपाईँहरू सबै मिडियाको मित्रहरूलाई धेरै धेरै धन्यवाद। आज यो राजा साहब भन्ने चलचित्रको लागि आफ्नो अमूल्य समय निकालेर यहाँसम्म आइदिनु भयो। म एकदमै खुसी भएको छु, किनभने गत 3 वर्षदेखि मैले कुनै पनि चलचित्रमा काम गरिएको थिएन र यो तपाईँहरूको माया देख्दा साँच्चै भित्रदेखि एकदमै आनन्द लागिरहेछ। हुन त यो चलचित्रको मैले एग्रिमेन्ट गरेदेखि नै एकदमै तपाईँहरूको चाहिँ नि साथ पाइरहेको थिएँ मैले, एकदमै यो चर्चामा पनि आएको थियो। दिप्सन भाइले त मलाई कति कतिचोटि ट्रेन्डिङको नम्बर 1 भनेर पुरा एकदम फेसबुकमा पठाइरहेको पनि हुनुहुन्थ्यो उहाँले। र म एकदमै खुसी छु यो राजा साहब मैले धेरै पछि यस्तो एउटा चलचित्रमा काम गर्न पाएको छु जुन मलाई एकदमै मनपर्ने किसिमको भूमिका छ यसमा। राजा साहब भन्नाले एकदम यो राजाको चाहिँ त्यस्तो किसिमको भूमिका होइन, एउटा एटिट्युड एउटा राजाको जस्तो चाहिँ एउटा चाहिँ त्यो किसिमको चाहिँ अब हामी देखेछौँ नि कतिपय मान्छेहरू राजा साहब जस्तो रहेछ भने त्यो टाइपको चाहिँ यो फिल्म हो। र यो फिल्मको लागि म सर्वप्रथम त म मेरो भाइ जो मसँग माया नमारदेखि नै काम गर्दै आएको र उसले 4वटा फिल्ममा एसिस्टेन्ट डाइरेक्टरको काम गर्दाखेरि पनि मेरो चिनजान उसँग मैले काम गरेको थिएँ। बिचल भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उसले मलाई यो भूमिकामा उसले मलाई नै सम्झेर लिनुभयो। हुन त मैले यो तत्कालै गर्ने मेरो सोच थिएन, किनभने सबैलाई थाहा छ मैले एउटा यस्तो फिल्म बनाउँदैछु, निर्माण गर्न जाँदैछु, त्यसलाई म अझ बनाउँदैछु भन्दिनँ, कोसिस गर्दैछु। पृथ्वीनारायण शाह त्यो अलिकति कुनै अरू नेपाली चलचित्र जस्तो आजको भोलि जाउँ भन्ने किसिमको छैन। बजेट पनि सुन्दै डरलाग्दो 46 करोड पुगेको छ होइन। त्यो एउटा मैले सोचले बुद्ध बोर्न इन नेपाल चलचित्र बनाएपछि त्यो चाहिँ गर्छु भन्ने मेरो एउटा सोच थियो, तर अत्यन्तै नै राम्रो लागेर मैले चाहिँ यो राजा साहेब चाहिँ मैले गर्छु भनेर हात हालेको छु। र अब अहिले चाहिँ म लगायत सबैजना यस्तो राम्रो राम्रो व्यक्तित्वहरू चाहिँ यो चलचित्रमा आइदिनु भएको छ। जस्तो जयकिसन भान्जा, म भान्जा हो उहाँ मेरो, उहाँसँग मैले धुम भन्ने फिल्म गरेको थिएँ, पहिलो धुम, र त्यसपछि बारुद पनि हामी सँगै काम गरेका थियौँ, उहाँ पनि यो चलचित्रमा आइदिनु भयो। मेरो दाइ उमेश दाईसँग मैले अघि भने त 20-40वटा, तर मलाई जहाँसम्म चाहिँ त्योभन्दा बढी हुनुपर्छ हाम्रो फिल्म, धेरै फिल्ममा छौँ। अर्को टार्जनसँग त झन् फाइट खेल्दा खेल्दा अब टार्जन डढाएर इन्डिया गयो होइन, धेरै फिल्ममा चाहिँ टार्जनसँग काम गरिरहेको छु। अब हाम्रो ओम भाइ है, सङ्गीत उसले एकदमै राम्रो गाएको छ, उहाँले गाना पनि गाएर सुनाउनु भयो, एकदमै राम्रो छ। अब फाइटमा हाम्रो श्री भाइ हुनुहुन्छ, म एकदमै एक्साइटेड छु उहाँसँग काम गर्नको लागि। उहाँले भन्नुभएको छ दाइ अहिले तपाईँको लुक देखेर म एकदम राम्रो काम गर्छु भनेर खुसी पनि भएको छु म। अनि त्यसपछि मेरो अब पुष्कर भाइ, अघि उहाँले भन्नुभयो माया नमार हामी भाइले पनि गर्नुपर्छ भन्थेँ मैले त्यति बेला, तर पछि हामीले गर्ने गर्ने कुरा हुँदाहुँदै मैले बिचमा ग्याप दिएँ। मैले अमेरिका त म वास्तवमा 2 महिनाभन्दा बढी कहिले बसेकै छैन, नेपालमै बस्छु म, सबैलाई थाहा भएकै कुरा। तर जाने आउने क्रममा मैले फिल्महरू चाहिँ काम गर्ने मौका पाएन, या भनौँ मलाई त्यसको कुनै सब्जेक्टहरू पनि राम्रो लागेन। त्यो बिचमा मैले बुद्धको एउटा यस्तो सब्जेक्ट भेटाएँ जुन चाहिँ गौतम बुद्ध इन्डियामा जन्मिएको हो भनेर पढाइने धेरै युनिभर्सिटिजहरूमा मैले रिसर्च पनि गरेँ, स्कुलहरूमा पनि त्यही देखेर मैले चाहिँ एउटा धेरै फिल्म, सयौँ फिल्म खेलिसकेँ मैले नेपाली चलचित्र। एउटा राष्ट्रको लागि नि केही फिल्म गरौँ न त भनेर मैले बुद्ध बोर्न इन नेपाल भन्ने चलचित्र बनाएँ, जसलाई नेपाल सरकारको लोगो पनि दिएको छ र धेरै स्कुलहरूमा यो फिल्म प्रदर्शन पनि भएको छ। हालाकि यो फिल्म चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ बुद्ध जयन्तीको दिनमा लगाउने भन्ने कुराहरू हामीले एक दिन चाहिँ हामीले बुद्ध जयन्तीको दिनमा पनि लगाएको थियौँ, त्यसपछि हामीले फिल्म लगाएर, किनभने यो अवेरनेस हो। त्यही क्रममा हामीले कोरियामा चाहिँ हामीले त्यो कोर्स बुकै चेन्ज गरायौँ, अहिले हामीले अमेरिकामा पनि चेन्ज गराउँदैछौँ, जस्तै युएनमा पनि लगाएर देखायौँ हामीले फिल्म। त्यही बिचमा अब यो फिल्म आयो, मलाई एकदमै राम्रो लाग्यो भएर मैले गरेँ। अब प्रोड्युसरहरूमा पनि अब चन्द्र लामा मेरो भतिजो हो, मेरो भतिजो हो, एकदम प्रिय भतिजो हो। उसले पनि अङ्कल म यो फिल्ममा मलाई काम गर्दैछु भनेर उसले मलाई नै भन्यो। मलाई एकदम अचम्म लाग्यो, भाइ भतिजले कहिले काम नगर्ने, ल ल ठिकै छ, राम्रो छ, एकचोटि कुरा गर्नु नि भनेर उहाँले पनि कुरा गर्नुभयो, के अरे मतलब काम गर्नुभयो। अनि त्यसपछि हाम्रो अर्कोमा पसिना बगेर गयो भन्दै हुनुहुन्थ्यो उहाँले होइन, उहाँ पनि हुनुहुन्छ। हाम्रो ज्याक भाइ पनि हुनुहुन्छ यसमा। अब उहाँ चाहिँ अब कलाकार पनि, अब प्रड्युसर पनि। अनि त्यसपछि अब हाम्रो नवनायिकाहरू अडिसन लिएर होइन, उहाँहरू दुईजना हुनुहुन्छ, सोनिका केसीजी, आइसाजी होइन। एकदमै खुसी छु। अनि दिप्सन भाइ धेरै धेरै धन्यवाद। यो माहौलले साँच्चै मलाई कता कता मेरो आँसु आउन बेर लाग्दैन, किनभने हामीले यो चिज पाउँदैनथ्यौँ पहिला। मैले बारम्बार भन्ने गरेको छु, हाम्रो फिल्म शुक्रबार फिल्म रिलिज हुन्छ भने बिहिबार पोस्टरमा टाँसेको भरमा शुक्रबार फिल्म हाउसफुल जान्थ्यो। त्यस्तो बेलामा हामीले चलचित्रमा काम गर्थ्यौँ। अहिले यस्तो देख्दाखेरि कस्तो खुसी लागिरहेछ कि मलाई, तपाईँहरूको माया देखेर मलाई साँच्चै नै एकदमै खुसी लागिरहेछ। यो माया सधैँ पाइरहँ। यो चलचित्रको चाहिँ नि रिलिजसम्म तपाईँहरूले यतिकै माया गरिदिनुहुन्छ भन्ने मलाई आशा छ। र मैले बोलाएकोमा हाम्रो शोभित बस्नेतजी यहाँ माथि बसिरहनु भएको छ, मेरो भान्जा हो उहाँ, उहाँ पनि आइदिनु भएको छ। उत्तम दाई एकदमै महान कलाकार, उहाँ पनि आइदिनु भएको छ। हात हलाइदिनु होला शोभितजी, भान्जा बाबु कता हुनुहुन्छ, हात हलाइदिनुहोस्। र यहाँ अर्को एउटा प्रोड्युसर हुनुहुन्छ मेरो आगामी फिल्मको, आकाश राईजी। कहाँ हुनुहुन्छ आकाश राईजी? उहाँको पनि एउटा फिल्ममा गर्दैछु। टाइटल दर्ता भयो भन्दा हुन्छ। मैले राघव सिंह भन्ने फिल्म गर्दैछु दसैँपछि, जसको मिडिया कोअर्डिनेटरमा एग्रिमेन्ट भइसक्नु भएको छ दिप्सन भाइ, फेरि उहाँ पनि एग्रिमेन्ट भइसक्नु भएको छ। र त्यसपछि मैले सुरुवात गरेँ खेल्नलाई जयकिशन बस्नेत भान्जा बाबुको धुम 4 पनि म त्यसमा अनुबन्धित भइसकेको छु। त्यो चाहिँ हामी तिहारपछि हामी फ्लोरमा जानेछौँ। तपाईँहरूको माया भइरह्यो भने म ब्याक चाहिँ सर्दिनँ, म अगाडि अगाडि चाहिँ आउँछु। Thank you, thank you.
यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई अभिवादन नमस्कार भन्न चाहन्छु। सर्वप्रथम त राजा साहेबको इन्टायर टिमलाई शुभकामना दिन चाहन्छु। लामो समयसम्म राजा साहेब राजा साहेब राजा साहेब धेरै सुनियो, आज आएर राजा साहेबको शुभ मुहुर्त भइ पनि हाल्यो। यो सब यहाँहरूमा सर्वविदितै छ। राजा साहेबमा म राजा साहेबको कट्टर विरोधी भिलेनको रूपमा अगाडि आउँछु राजा साहेबलाई टक्कर दिनलाई। आशा छ राजा साहेब सम्पूर्ण रूपमा एउटा सशक्त, राम्रो र हरेक पक्षबाट सबल चलचित्र बन्नेछ भन्ने हामीले आशा लिएका छौँ। लामो समय पश्चात मेरा मित्र भाइ सुपरस्टार रमित ढुङ्गानाको पुनरागमन हुँदैछ। यसमा पनि म ज्यादै उत्साहित छु। हिजोको समयमा रमित र म सँगै भएर लगभग 20-40वटा फिल्म मैले रमितसँग गरेँ। मलाई अत्यन्तै प्यारो मेरो आफ्नो भाइ सोसर लाग्छ रमित। धेरै लामो समयसम्म हाम्रो सहकार्य गर्दै आयौँ र बिचमा रमित पनि र म पनि अलिकति हरायौँ। मेरो अलिकति त्यस्तै व्यस्तता र पत्रकार मित्रहरूलाई व्यस्तता यो ऊ यहाँ भन्नुभन्दा पनि त्यो समयमा अलिकति अर्कै ट्र्याकको फिल्म बनेर हामीले रोल नपाएका हौँ। यो भाइहरू आजकल छन् नि भाइहरू अलिक कुचा कुचा भाइहरू हिरो भए, हामी 6 फिटको मान्छेलाई त लिनै अलिक अप्ठ्यारो अप्ठ्यारो। अब फेरि पुनरागमन रमित ढुङ्गाना, विराज, निखिल सबैको पुनरागमन हुँदैछ। सबै पिक्चरमा काम गरिँदैछ। निखिलको भैरवमा पनि गर्दैछु। भर्खर मैले अघोरी भन्ने चलचित्र सकाएँ। पर्सि साउन 10 गतेबाट एकलव्य भन्ने मेरो चलचित्र रिलिज हुँदैछ। त्यति ग्याप त गरेको छैन। अब यो राजा साहेब चाँडै नै फ्लोरमा 2-4 दिनभित्रमै फ्लोरमा जाँदैछ। एउटा सशक्त रूपमा राम्रो कथावस्तु, राम्रो टिम, कलाकार, नायक नायिका, साथी मित्रहरू, जयकिशन बस्नेत, मेरा भाइ पुष्कर भाइ, नवनायिकाहरू, टार्जन लगायत सम्पूर्ण साथीहरू मिलेर एउटा राम्रो सफल सबल र राम्रो सङ्गीतमय भाइले गरेको चलचित्र राम्रो हुन्छ भन्ने हामीले आशा गरेका छौँ। र तपाईँहरूले अहिले शुभ मुहुर्तदेखि भोलि रिलिज हुने बेलासम्म पनि यो चलचित्रलाई पूर्ण रूपमा साथ दिनुहुनेछ र यसलाई सफल बनाउनु हुन तपाईँहरूले अग्रणी भूमिका गर्नुहुनेछ भन्ने मलाई आशा छ। र यति भन्दा मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। भगवान कसम, कालले छोड्ला, यो कालीले छोड्दैन।
धेरै धेरै धन्यवाद। अब
नमस्ते। राजा साहेबमा चाहिँ अब लामो कुरा नगरौँ। हाम्रो राजा साहेबमा चाहिँ हाम्रो टाइटल रोलमा हुनुहुन्छ हाम्रो रमित तामाङ र मेरो भूमिकाको कुरा गर्नुपर्दा उहाँ राजा, म प्रजा, उहाँको प्रजामध्येको फेभरेट प्रजा र स्टार्ट टु इन्डिङ मेरो पनि थोरै रोल छ। कमेडीको साथसाथमा भरपुर एक्सन छ मेरो पनि। र यो हाम्रो ओमले गीत पनि गायो गोली सिसाको, त्यो पनि हामी रमित मामा र हामी मामा भन्छाकै फिल्माङ्कन हुँदैछ। त्यस लगायत एउटा आइटम गीत पनि परेको छ मेरो भागमा होइन। जो रमित मामा राजा हुनुहुन्छ भने म त्यसको एकदम फेभरेट प्रजा हामी मामाको, त्यही हो। र एउटा यहाँ मञ्च पाएपछि एउटा सानो एउटा फाइदा पनि लिइहाल्नु होइन सानो। युट्युबको बारेमा सोधेँ होइन, मेरो हिरो नम्बर 1 चलचित्र यही असोज 3 गते रिलिज हुँदैछ, फाइदा लिएको। र आजैबाट मोबाइल टिभीबाट हाम्रो श्यामले भनेको मेरो युट्युब अफिसियल युट्युब च्यानल चाहिँ मोबाइल टिभी हो। एकदम 3-4 महिनाको भित्रमा पनि झन्डै नै 1 लाख पुग्न खै पुग्यो कि म हेर्दैन त्यति, सब्सक्राइबर पनि पुगिसक्यो। र मोबाइल टिभी मार्फत आजैबाट हिरो नम्बर 1 को पहिलो गीत रिलिज पनि गरिसकेको छु। जसले हेर्नु भएको छैन युट्युबमा गएर मोबाइल टिभी सर्च गरी हिरो नम्बर 1 को पहिलो गीत हेरिदिनु होला र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै मेरो कति 50-60 शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
एकछिन एकछिन, तपाईँलाई आफ्नै स्वर कस्तो लाग्छ?
रामचन्द्र पौडेलको भन्दा पनि खतरा छ।
अब के छ भने टाइपले क्या। Thank you so much.
धन्यवाद।
जे होस्, लामो समयपछि उहाँ सबैले भने जस्तो चाहिँ नि आजदेखि चाहिँ नि यो बल्ल सुरु हुँदैछ। अब यसमा के कस्तो छ भने चाहिँ म खलपात्रकोमा चाहिँ नि भूमिकामा छु होइन। अब के कस्तो छ भन्ने चाहिँ अहिले पनि मलाई फेक केही चाहिँ नि यस विषयमा राम्रोसित थाहा छैन। अब तपाईँहरू पनि यसो पछि फिल्म हेर्दै गर्नु थाहा भइहाल्छ।
हस्, धेरै धेरै धन्यवाद।